आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल आजको ग्रहफलको साथमा उपस्थित भइसकेको छु। आज मिति 2081 साल वैशाख महिनाको 13 गते बिहिबार, तदनुसार 25 अप्रेल 2024। आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य र दीर्घायुको कामना। आज विश्व औलो दिवस पनि परेको छ। औलो दिवसको अवसरमा पनि धेरै धेरै शुभकामना व्यक्त गर्दछु। र आज हामीले ग्रहफलको साथमा भान्सा कोठाको सामान कुन साइडमा राख्ने यो सम्बन्धी विशेष वास्तु ज्ञान लिएर आएका छौँ। र अब हामी ढिला नगरिकन कार्यक्रममा स्वागत गरौँ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यूलाई। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ यथा शिखामयूराणां नागाणां मणयो यथा तद्वद् वेदाङ्गशास्त्राणां प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ तद्वद् वेदाङ्गशास्त्राणां ज्योतिषं मूर्धनि स्थितम्। आजको सूर्योदय रहेको छ 5:32 र सूर्यास्त 6:34 हुनेछ। चन्द्रमा तुला राशिमा रहेका छन् भने तिथि प्रतिपदा रहेको छ भने नक्षत्र विशाखा नक्षत्र छ। योग व्यतिपात र करण कौलव करण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन वैदेशिक यात्राको समय एकदम राम्रो रहेको छ। आर्थिक लाभ हुने दिन रहेको छ। विलासी खानपानमा रुचि नगर्नुहोला। भूमिमा फल प्राप्तिको योग रहेको छ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। आर्थिक लाभ हुने दिन छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजका दिन आर्थिक प्राप्तिमा सफलता मिल्नेछ। आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। वाणी सफल हुने समय छ। सामाजिक पद प्रतिष्ठामा सम्मान मिल्नेछ। रोजगारीको अवसर मिल्ने समय रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजका दिन कार्यमा विलासी कार्यमा रुचि नलिनु नै राम्रो होला। नवीन कार्य सिद्धिमा सामान्य शुभ छ। वैदेशिक कार्यमा प्रयास गर्दा सफलता प्राप्त हुने दिन छ। व्यापार गर्नेहरूका लागि दिन मध्यम रहेको छ। धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजका दिन पठन पाठनमा रुचि बढ्नेछ। परिवारको अग्रजहरूबाट केही अर्थलाभ हुन सक्नेछ। व्यापार व्यवसाय तथा नयाँ कार्यमा विस्तार हुने दिन रहेको छ। सहयोग लिएर काम नगरी आफै कार्य गर्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजका दिन यात्रा गर्नु राम्रो होला। व्यापारमा काम गर्दा विचार पुर्याएर गर्नुहोला। कार्यमा सामान्य बाधा हुन सक्ने हुँदा त्यसबाट टाढै रहनुहोला। अध्ययनमा शुभ छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजका दिन व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु शुभ छ। स्वदेश यात्राको योग रहेको छ। अध्ययनको क्षेत्रमा प्रवेश गर्नु राम्रो होला। अर्थ आर्जनमा हल्का बाधा हुने योग देखिन्छ। कार्य गर्दा विचारपूर्वक गर्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूको लागि आजका दिन आफ्नो कार्यक्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। सामान्य उदर रोग देखिन सक्नेछ। निर्माण सम्बन्धी व्यवसायमा लगानीबाट सफलता मिल्नेछ। उचित लाभ प्राप्त हुनेछ। मान सम्मान प्राप्त हुने दिन रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन सामाजिक कार्यबाट सम्मान मिल्नेछ। ज्ञान क्षेत्रमा रुचि बढ्नेछ। मधुर भोजन र पारिवारिक मिलनले मन प्रसन्न हुने दिन रहेको देखिन्छ। रोगबाट सचेत रहनुहोला। मित्रहरूबीच प्रेम सद्भाव रहनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजका दिन सामान्य शिर रोग देखिन सक्दछ। विलासी कार्यमा प्रवेश गर्नु पूर्व विचार पुर्याउनुहोला। स्वजनबाट मध्यम लाभको योग छ। पढाइको क्षेत्रमा शुभ छ। व्यापार व्यवसायमा कम फल प्राप्तिको समय छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजका दिन सरकारी काम प्राप्त हुने दिन रहेको छ। फलाम सम्बन्धी व्यवसायमा लगानी गरेमा मध्यम हुने दिन छ। अध्ययनार्थीहरूका लागि ज्ञान आर्जनमा रुचि बढ्नेछ। जल उद्योगमा लगानी सामान्य रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका पढाइ राम्रो हुनेछ। व्यापारमा केही अर्थव्यय हुने दिन रहेको छ। केही व्यक्तिहरूले सामान्य मतभिन्नता सिर्जना गर्न सक्नेछन्। स्वास्थ्य क्षेत्रमा केही विकार आउने दिन रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजका दिन पराक्रमबाट कार्य सिद्धि हुने दिन छ। व्यापार व्यवसायमा धन खर्च हुने समय छ। साथीभाइहरूबाट रमाइलो भेटघाट हुने छ। अध्ययनमा सफलता मिल्नेछ। गृह निर्माणको योग रहेको छ। पढाइमा कार्यसिद्धि हुने समय छ।
आजको वास्तु ज्ञान।
आजको वास्तु सम्बन्धी ज्ञानमा भान्सा कोठाको सामग्रीहरू त्यहाँका वास्तु सम्बन्धी विषयमा जानकारी रहेको छ। आज पूजा कोठा, शौचालय, सुत्ने कोठाको कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने भन्ने नै विषय रहेको छ। अब पूजा कोठा, शौचालय, सुत्ने कोठा भन्दा तल चाहिँ भान्सा कोठा बनाउनु हुँदैन। त्यसको ठ्याक्कै तल चाहिँ भान्सा कोठा बनाउनु हुँदैन, पूर्वी कोणमा बनाउनु पर्दछ। मुख्य या मूल भान्सा कोठा भवनको पूर्व दक्षिण कोणमा बनाउनु पर्दछ। ग्यास स्टोभ खानेकुरा पकाउँदा उपयोगी गरिने वस्तु दक्षिण या पश्चिमतर्फ राख्नु पर्दछ। भान्सा कोठाको मूल प्रवेशद्वारमा कुनै पनि कुनामा कर्नरबाट पार्नु हुँदैन। सकेसम्म पूर्व उत्तर र पश्चिमतर्फको बीचमा पार्नु पर्दछ। भान्सा कोठाको ढोका अगाडि ग्यास सिलिन्डर, बर्नर आदि राख्नु हुँदैन र दक्षिणतर्फको भित्ता स्थित दराज राख्नु पर्दछ। यति भन्दै आजको वास्तु सम्बन्धी विचार यहाँहरूले सुन्नुभयो। आजको दिन शुभ रहोस्। धन्यवाद।
यहाँले आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँलाई कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट लेखेर आउनुहोला। तपाईँले राख्नुभएका समस्याको समाधान पक्कै पनि गुरुदेवले समाधान गरिदिइहाल्नुहुनेछ। यतिन्जेलसम्म हामीलाई कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।